दक्षिण एसियाली फुटबल महासंघ साफ U20 महिला च्याम्पियनसिपमा नेपालले भुटानविरूद्ध सानदार जित निकालेको छ। शनिबार बङ्गलादेशको ढाका स्थित किङ्स एरेनामा भएको खेलमा नेपालले भुटानमाथि 8-0 गोलको जित निकालेको हो। यसअघि भुटानसँगको पहिलो खेलमा नेपाल 6-1 ले विजयी भएको थियो। आयोजक बङ्गलादेशसहित भुटान, श्रीलङ्का र नेपाल सम्मिलित प्रतियोगितामा डबल राउन्ड रोबिनको आधारमा खेल भइरहेको छ। नेपालले श्रीलङ्कासँग 2 खेल खेलिसकेको छ। दुवै खेलमा नेपाल 7-0 गोलले विजयी भएको थियो। आयोजक राष्ट्र बङ्गलादेशसँग पहिलो खेलमा 3-2 गोलले हारेको थियो। नेपालले खेलपछि सोमबार बङ्गलादेशसँग खेल्नेछ। नेपालले 6 खेलबाट 12 अङ्क बटुलेको छ। 3 खेल खेलेको घरेलु बङ्गलादेशको 9 अङ्क छ। लिग चरणपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ।